नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्ज र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत पनि सुनिरहनु भएको छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी विशेष गरेर व्यापार व्यवसायको बारेमा कुराकानी गर्न गइरहेका छौँ। विगत लामो समयदेखि युवा अवस्थादेखि नै व्यवसायमा लाग्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। सम्भवतः पोखरामा र पोखराको यो आसपासको क्षेत्रमा सर्टिङ सुटिङको व्यवसाय थालनी गर्ने र युवाहरूमा टिपटप भएर हिँड्ने एउटा माहौल सिर्जना गर्ने व्यक्तित्व हुनुहुन्छ। युवा उद्यमी, युवा व्यवसायी, complete garden shirting and customize टेलरिङका सञ्चालक पोषराज पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पोष सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
विशेष गरेर अहिले पोखराको व्यवसायको अवस्था कस्तो छ?
अब अहिलेको अवस्थामा यो कोभिड पछाडिको अवस्था विशेष गरी सबै आर्थिक मन्दी रहेको अवस्था छँदैछ।
हजुर
त्योमाथि विशेष गरी पोखरामा नेपालमै आर्थिक अवस्था रहेकोमा आर्थिक अवस्थाको जुन समस्या छ त्यसले गर्दा त्योले असर नगरेको त भन्ने रहेन।
हजुर हजुर, एकदमै।
त्यही असर अनुसार अब एकदमै कम रूपमा व्यवसायहरू सञ्चालन भइरहेका छन् अहिले।
हजुर, एकदमै। जस्तो कम्प्लिट गार्डन सर्टिङ भन्ने बित्तिकै कोट सिलाउनु पर्यो, टिपटप बन्नु पर्यो भने होइन, सुरुवाती दिनदेखि नै यहाँलाई सम्झिन्छ। कहिलेदेखि कसरी सुरुवात गर्नुभयो, यही पेसामा कसरी हात हाल्नुभयो के छ?
यो लगभग मैले चाहिँ 2065बाट सुरु गरेँ पोखरामा। पोखरामा हामीले त्योभन्दा अगाडि हरेक क्षेत्रमा इम्पोरियमहरू हुने, अलग ठाउँमा गएर सिलाउने त्यो टाइपको व्यवसाय थियो।
हजुर, हो हो
हामीले एकै ठाउँमा फेब्रिकसहित त्यसलाई कस्टमरको चोइस अनुसार कस्टमरले कुन हिसाबले लगाउनु खोज्नुहुन्छ, कुन कलर छ, कुन डिजाइन गर्नुहुन्छ, कस्टमाइज गर्दा त्यही भयो, त्यो आधारमा चाहिँ हामीले पोखरामा फर्स्ट सुरु गऱ्यौँ र अहिले त्यसलाई नै निरन्तरता दिएका छौँ।
हो हो हो, हजुर हजुर। भनेपछि यहाँले सुरु गर्दाखेरि पोखरामै सम्भवतः पहिलो थियो यो।
सम्भवतः मलाई लाग्छ पहिलो।
हजुर। जस्तो पहिला त अवस्थै फरक थियो होइन, कस्तो थियो भन्दाखेरि महँगो हालेर कपडा किन्यो, सिलाउने कस्तो थाहा नै छैन, जस्तो सिलाइदियो त्यस्तै लाउने अवस्था थियो। अहिले ग्राहकले अथवा जसले सिलाउन खोजिरहेको छ उसले जस्तो भने त्यस्तै यहाँले कस्टमाइज गर्नुहुन्छ के छ?
एकदमै त्यो हामीले सुरुबाटै कन्सेप्टै त्यही हो। कस्टमाइज भनेको ग्राहकको आफ्नो इच्छा अनुसार, आफ्नो चाहना अनुसार हुने हो।
हो
हामीले सुरुबाटै हाम्रो जुन मोटो थियो थिम त्यो नै कस्टमरले चाहिँ कुन हिसाबको चाहनुहुन्छ, कपडाको क्वालिटी होस्, डिजाइन होस्, त्यसलाई चाहिँ कसरी पर्फेक्टनेस दिन सकिन्छ भन्नेमै हामी केन्द्रित थियौँ र आज पनि त्यसमै केन्द्रित छौँ।
हजुर। भनेपछि नि फेसन डिजाइनिङको सुरुवात गर्नुभयो त्यतिखेर आफ्नै तरिकाले।
एकदम आफ्नै तरिकाले।
अहिले अवस्था कस्तो छ? अहिले त धेरै ठाउँमा प्रतिस्पर्धा पनि छ होइन, फेसन डिजाइनरहरू पनि आउनु भएको छ। यो अवस्था आफूलाई चाहिँ अलिकति इम्प्रुभ भएर अपडेट गरेर कतिको लगिरहेको छ कम्प्लिट गार्डनले के छ?
अब यो व्यवसाय भन्ने बित्तिकै के छ भन्दा हरेक समय च्यालेन्जिङहरू, कम्पिटिसनहरू त हरेक समय आइहाल्छ।
हो
हिजोको आजभन्दा 10-15 वर्ष अगाडिको समय र अहिलेको समय, अहिले यो ग्लोबलाइजेसनदेखि लिएर हरेक कुरा छ, इमेल इन्टरनेटदेखि लिएर फेसनका कुरामा पनि मान्छेहरू आफै कन्सियस भइसके।
हो हो, एकदमै।
हिजो के हो भन्ने थियो भने आज चाहिँ हामीले यो लगाउनुपर्छ भन्ने छ भनेपछि त्यसलाई एक्सेप्ट गरेर त्यसलाई कसरी लान सकिन्छ, अहिलेको युवा पुस्ता अर्थात् अहिलेको यो पिँढीलाई, अहिलेको यो जेनेरेसनलाई चाहिँ कसरी लान सकिन्छ, कुन फेसन दिन सकिन्छ।
हजुर
अहिले भर्खरै तपाईँ के छ भने आज इन्डियामा के चलिरहेछ, अमेरिकामा के चलिरहेछ, मान्छेले त्यही खोज्ने समय आइसकेको छ।
हजुर, हो,
भनेपछि त्यो ट्रेन्डिङलाई पक्रेर कसरी लान सकिन्छ भनेर त्यसैमा हामी अगाडि बढिरहेकै छौँ, बढाइरहेकै छौँ।
हजुर हजुर। भनेपछि ट्रेन्ड अनुसार अगाडि बढिरहनु भएको छ।
एकदमै।
जस्तो एउटा युवा हुनुहुन्छ होइन, अब 2065देखि सुरु गर्नुभयो। अब नेपालको परिप्रेक्ष्यमा अलिकति साहु भन्ने बित्तिकै होइन, अलिकति सञ्चालक भन्ने बित्तिकै अलिकति ठुलो व्यक्ति होइन, उसले सञ्चालन गरेको। अब यहाँलाई सुरुवाती दिनहरूमा पोखराको पेरिफेरीमा होइन आफूले विश्वास दिलाउन कतिको गाह्रो पर्दो रहेछ सङ्घर्षमा अगाडि बढिरहँदाखेरि?
अब त्यो सुरुवाती फेजमा गाह्रै थियो। के भने अहिले हामीले लगभग त्यो टाइपको कन्सेप्ट, एउटा कस्टमाइज कन्सेप्ट पनि सुरुमा लिएर आएको र मान्छेमा चाहिँ टिपटप हुनुपर्छ, लगाउ फेसनका कुराहरू समयअनुसार त्यो बेला अलिक कमै थियो।
हो
विशेष गरी विवाहहरू सामान्य कार्यक्रमहरूमा मात्रै र विशेष गरी भिआइपीहरूले मात्रै लगाउने भन्ने जुन एउटा ट्रेन्ड थियो त्यसलाई चिरेर यो अवस्थामा ल्याउन लागि हामीले त एक हिसाबको सङ्घर्ष त गर्नै पर्यो।
हो हो, हो, हो।
अब अहिलेको समय र त्यो समयमा फरक छ। त्यो बेला हामीले बुझाउन डिल गर्ने कुराहरूदेखि लिएर धेरै कुरामा चाहिँ एक हिसाबको सङ्घर्ष गर्नुपर्ने थियो। तर अहिले आइसके पछाडि ती कुराहरूलाई चाहिँ आफै अहिले अघि भने जस्तै कस्टमरहरू आफै बुझ्ने भइसक्नु भयो होइन।
हजुर। हो, हो।
पहिला र अहिलेमा चाहिँ फरक छ
अहिले खोजी खोजी आउनुहुन्छ।
एकदमै एकदम एकदम
पहिला कन्भिन्स गर्नु पर्थ्यो, यस्तो सिलाउनु न, यस्तो गऱ्यो भने राम्रो भन्नु पर्थ्यो, अहिले यस्तो सिलाइदिनु न भन्ने अवस्था आयो।
अहिले त्यो आयो।
हजुर, एकदमै। अब कस्तो छ भन्दाखेरि अहिलेको अवस्था चाहिँ कोभिडले पछि अलिकति गाह्रो पनि भयो, अहिले आर्थिक मन्दीको चपेटामा पनि छ, बजार एकदमै मन्द गतिले अगाडि बढिरहेको देखिन्छ। अब युवा अवस्थामा व्यवसाय गरिरहँदाखेरि थुप्रै चुनौतीहरू पनि आउँछन्। अहिले चुनौती त छँदैछ, अहिले नयाँ युवाहरू पनि केही गरौँ भनेर उथलपुथल भइरहेका छन् कि उहाँलाई के भन्न चाहनुहुन्छ, एउटा अनुभव के छ यहाँको?
होइन, हामीले जुन सुरुवाती फेजमा काम गऱ्यौँ त्यो पछाडि एक हिसाबको इच्छा शक्ति थियो, आफ्नै देशमा आफ्नै ठाउँमा विषय पोखरामै के गर्नुपर्छ, हामीले गर्न सकिन्छ भनेर यहाँसम्म पनि आइयो, त्यो एउटा रह्यो।
हजुर। हजुर।
अब यो पछिल्लो चरण यो जुन कोभिड पछाडिको यो आर्थिक अवस्था छ नेपालको र यो बाहिर जाने जुन एउटा हुइम चलिरहेको छ, तपाईँकै भाषामा त्यो उथल पुथल भनौँ न, यो हुइम चलिरहेको छ, यसले के चाहिँ भाष्य निर्माण गरिरहेछ भने हाम्रो देशमा केही पनि छैन, केही गर्नै सकिन्न भन्ने टाइपको चाहिँ त्यो एउटा भएको छ। म त विशेष गरी युवाहरूलाई के भन्छु भने गर्नुपर्छ होइन, यहीँ गर्नुपर्छ, हामी यहीँ सङ्घर्ष भयो। कहिले यो व्यापार व्यवसाय व्यवहारदेखि लिएर हरेक कुराहरू तलमाथि भन्ने कुरा यो हाम्रो जीवनका चाहिँ पाटा हुन्। कहिले हामी चाहिँ हिजो एक हिसाबको व्यवसाय थियो, आज चाहिँ कम छ, भोलि फेरि होला भन्ने एउटा आशा छ होइन। त्यो हिसाबले चाहिँ सबैले यहीँ गर्नुपर्छ। अब यो युवाहरू चाहिँ लाई विशेष गरी यहीँ गऱ्यो भने केही हुन्छ, हामीले आफ्नो ठाउँमा त्यही हो, उहाँ गएर 2-5 लाख कमाउने ठाउँमा यहाँ 2-5 हजार कमाइएला, तर त्यो सन्तुष्टि चाहिँ यहाँ हुन्छ भन्न चाहन्छु म।
हजुर। एउटा परिवारमा जुन हुर्किनु भयो होइन, विशेष गरेर पारिवारिक पृष्ठभूमि नै हेर्ने हो भने पनि ग्रामीण क्षेत्रको व्यक्तित्वहरूमा चाहिँ विशेष गरेर जागिर खा, लोकसेवा पढ होइन, जागिर खानुपर्छ, व्यापार व्यवसाय गरेर गाह्रो छ होइन, के हो थाहा नै हुँदैन भन्ने हुन्थ्यो नि। त्यो चुनौती सामना गर्नु पऱ्यो कि परेन? अरू सँगसँगैका साथीहरू चाहिँ जागिर खान गइरहेका छन् लोकसेवा आयोग अथवा ब्याङ्कमा, आफू भने चाहिँ व्यापार कुरेर बस्नु परेको छ, कहिले हुन्छ कहिले हुँदैन, त्यति बेलाको अनुभव सुनाइदिनुहोस् न।
होइन, त्यो एउटा ट्रेन त अब हामी नेपालीको ट्रेन चाहिँ पढ्नुपर्छ, जागिरै खानुपर्छ भन्ने ट्रेन थियो र हामी फेरि त्यही त्यो जेनेटिकबाटै जन्मेर हुर्केर यो भयो।
हजुर।
अब त्यो बेला जागिर र व्यवसाय फरक थियो, आर्थिक कुराहरूदेखि लिएर हरेक कुरामा। अर्को कुरा बजारमा गएर सेटलमेन्ट हुने कुराहरू, यो ठाउँमा आउने कुराहरू पनि मान्छेले के त पुस्तौली व्यवसाय हुनु पर्यो जसले बुवा हजुरबुवाबाट चलाइरहेछ। र हामी जस्ता फरक टाइपले आएका मान्छेहरू, हामीले त्यो व्यवसायसँग कुनै साइनै नभएका मान्छेहरू होइन, व्यवसायसँग साइनै नभएका मान्छेहरू त्यो ठाउँमा आउँदा के हुने हो, भोलि फ्युचर के हुने हो?
हजुर। एकदमै।
जागिर खाँदा त कम्तीमा 10 to 5 हुन्छ, महिना बस्छिन् यति आउँछ भन्ने एउटा त्यो कन्फर्म छ नि, त्यसमा अरू कुनै समस्या छैन, टेन्सन छैन। व्यवसायमा बसिसके पछाडि के हुने हो, के छ, कस्तो हुने होला भन्ने एक हिसाबको त्यो त रहने नै भयो। तर जब त्यो ठाउँमा आइयो त्यो पछाडि एक हिसाबको आत्मसन्तुष्टि जुन मिलिरहेको छ, मलाई लाग्छ अरू साथीहरूले पनि त्यहाँ जान पाएको भए, व्यापार गर्न पाएको भए भन्ने छ होला जस्तो लाग्छ।
हजुर। हजुर।
अब आफ्नो सन्तुष्टि लिने कुरा त अलग कुरा भइहाल्यो।
एकदमै। एकदमै। जस्तो अब हामीले जागिरकै कुराकानी गर्ने भयो भने पनि बजारमा चाहिँ दक्ष जनशक्तिको अभाव छ भनेर धेरै व्यापारीहरू, व्यवसाय उद्यमीहरूले भनिरहनु भएको छ। दक्ष जनशक्ति उत्पादन आफूले गरे सिकायो, फेरि उनीहरू पलायन हुने अर्को चुनौती छ, यहाँ रोक्नै गाह्रो छ, थोरै पैसाले पुग्दैन, डाइरेक्ट ठुलो पैसाको अपेक्षा छ युवाहरूमा भन्ने कुराहरू छ कि अहिले बजारमा। यहाँले त्यस्तो अनुभव के गर्नुभएको छ?
यो हाम्रो क्षेत्रमा अहिलेभन्दा पनि सुरुबाटकै चुनौती हो।
हजुर।
हाम्रो क्षेत्रमा चाहिँ मान्छेले आफूले मेहनत गरेर त्यो क्षेत्रमा चाहिँ सफल हुन नचाहने, काम गर्न नचाहने त्यो सुरुबाटकै समस्या छ। विशेष गरी अन्तिम अवस्थामा त मान्छे बेरोजगार छौँ भन्ने तर दक्ष चाहिँ रोजगार नहुने, यो पार्टमा चाहिँ हामीले अलिकति ट्रेनिङहरू कम्प्लिटली विशेष गरी ट्रेनिङहरू सञ्चालन गरेर हामीले चाहिँ रोजगार दक्ष बनाउने प्रयास पनि गऱ्यौँ, अहिले पनि गरिरहेका छौँ।
हजुर। एकदमै। हजुर।
त्यही तपाईँले भने जस्तै बिचमा अलिकति दक्ष हुने अनि त्यो जनशक्ति फेरि बाहिर पलायन हुने, यो चाहिँ नेपालको सबैभन्दा ठुलो समस्या छ।
उहुँ, उहुँ,
मलाई लाग्छ अहिले पनि हाम्रो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा दक्ष जनशक्तिको ठुलो अभाव छ।
हो, उहुँ,
अब यसलाई रोक्नको लागि सरकारीदेखि लिएर यो हरेक क्षेत्रबाट चाहिँ पहल गरेर उहाँहरूलाई कसरी चाहिँ यहीँ दिन सकिन्छ, यहाँ रोक्न सकिन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। अब विशेष गरेर यो कपडा व्यवसाय पनि हो, होइन? एउटा व्यक्तित्व, एउटा चरित्र, गेटअपको आधारमा एउटा स्मार्ट बनाउने एउटा फरक तरिकाको सेवा पनि छ। अब सेवा र व्यवसाय दुइटै जोड्दाखेरि त्यहाँबाट एउटा राम्रो आउटपुट निक्लिरहेको छ। तर पनि पछिल्लो दिनहरूमा नेपालमै उत्पादन भएका कुराहरू हामीले बेच्न पाए अझ नेपाललाई नै नाफा हुन्थ्यो, अहिले सेवा मात्र होइन भन्ने कुराहरू पनि चलिरहेका छन्। अहिले बनिरहेका यहाँले प्रयोग गरिरहेका कपडाहरूमा पहिलाको दिनहरूमा र अहिलेको तुलनामा नेपाली बजारमै उत्पादन भएका कच्चा पदार्थहरू, उत्पादनहरू, कपडाहरू छन् कि छैनन्, के छ अवस्था?
छ। अहिले पछिल्लो चरण चाहिँ हामीले लगभग नेपाली उत्पादनलाई नै फोकस गर्ने कुरा हो। तर नेपालमा जुन हिसाबले बजारको माग छ, कस्टमरको चोइस छ, त्यो हिसाबले नेपाली प्रोडक्सन नभइरहेको त अब यो सर्वविदितै भइहाल्यो।
हजुर। एकदमै हो।
अब यो क्षेत्रमा हामीले त्यो क्षेत्र त्यसलाई चाहिँ हामीले क्याच गर्न खोज्छौँ, तर त्यो त्यति सम्भव देखिएको छैन। अहिले त हामी लगभग र मेटेरियलहरूमा भारत या तेस्रो मुलुक सबै चाहिँ इन्डिपेन्डेन्ट नै छौँ।
एकदमै हो।
हामीले पछिल्लो चरण नेपालीलाई प्रमोसन गर्न खोजिरहँदा पनि हाम्रा हाते चिजले हुने, त्यो मास प्रोडक्सन नहुने, त्यसले गर्दा चाहिँ के छ भन्दा त्यो जुन इम्पोर्ट भएर आउँछ त्योभन्दा महँगो पर्न जान्छ।
हो। हो। हो, महँगो लागतै महँगो।
अनि त्यो महँगो पर्न जान्छ। अर्को कुरा फिनिसिङको कुरा छ, स्मुथ फिनिसिङ हुन्न।
हो, हो। उहुँ, उहुँ।
अनि अहिलेको ग्राहकलाई सबैलाई के चाहियो भन्दा स्मुथली फिनिसिङ चाहियो।
उहुँ।
यो या त्यो भन्ने कुरासँग चाहिँ मान्छेसँग चाहिँ त्यो डिपेन्ड भन्दा पनि अहिले फिनिसिङ चाहियो, कलर चाहियो, त्यो हाम्रो देशमा हामीले उत्पादन गर्न सकेका छैनौँ।
एकदमै।
प्राय गरी हामीले यो अल्लोको कपडाहरू विशेष गरी हाम्रो चाहिँ यो हातले बुन्ने नै भयो, त्यसलाई चाहिँ हामीले प्रमोसनको क्षेत्रमा लगिरहेका छौँ।
हो, हो।
तर त्यसको माग जुन हिसाबले हुनुपर्ने हो नेपाली भनेर हामीले जुन हिसाबले प्रमोसन गरेका छौँ त्यो हिसाबले भइरहेको छैन।
हजुर। हजुर। हजुर।
म के भन्न चाहन्छु भने सबैलाई यहीँको प्रोडक्सन उत्पादन गर्नुहोस्, जसले तपाईँ डिमान्ड बढ्ने बित्तिकै हामी पनि त त्यो क्षेत्रमा बढ्छौँ, त्यो क्षेत्रलाई लगानी गर्छौँ, त्यहाँबाट आउने चाहिँ अझ फिनिसिङका कुराहरू जान्छौँ, अनि त्यसले गर्दा चाहिँ बजार चाहिँ सस्टेन हुन्छ।
हो। हो, एकदमै। हो, हो। उहुँ, उहुँ। हजुर।
त्यसको लागि चाहिँ सम्पूर्ण ग्राहकहरू अथवा सम्पूर्ण आम जनसमुदायहरू त्योप्रति चाहिँ आकर्षित भइदिनु भयो भने समग्र आर्थिक अवस्था नै विशेष गरी यो यहीँको उत्पादन हुने बित्तिकै त हामी सबैको पैसा यहीँ रहने भयो, त्यसले गर्दा फाइदा नै हुन्छ।
उहुँ। उहुँ। हजुर। उहुँ। जस्तो अब सरकारले गर्नुपर्ने कुराहरू पनि छन् होला नि अब कपडासँग सम्बन्धित उद्योगहरू चलाउनको लागि, किनकि ग्राहकहरू यहाँसँग छन्, ग्राहक भइसकेपछि यो कपडा व्यवसाय नै अझ यहीँ उत्पादन गर्न पाए त अझ बढी नाफा हुन्थ्यो। नाफाको ठुलो हिस्सा त हाम्रो भारत र अन्य देशहरूमा जान्छ, हामीले त सेवा बापतको पैसा मात्रै लिइरहेका छौँ अहिलेसम्म। त्यो धारणा के आउँछ यहाँलाई यो उद्योग क्षेत्रको कुराकानी गऱ्यो भने?
अनि समग्रमा अब सरकारी तवरले त नेपालका सबै उद्योगको स्थितिहरू तपाईँहरूले देखिराख्नु भएको छ।
हजुर।
विशेष गरी अहिले अन्तिम समयमा लाग्छ हेटौँडा कपडा कारखाना चलिरह होला, नत्र त्यो पनि बन्द थियो।
हजुर।
भनेपछि अब सरकारी तवरले यहीँ उत्पादन गर्नको लागि त ठुलो इन्भेस्ट गर्न जरुरी छ।
हजुर।
अघि मैले भने जस्तै हामीले अहिले हाते काम गरिरहेछौँ, सरकारले चाह्यो भने त्यसलाई मेसिनरी काम गरेर फेरि बजारमा ल्याउन सकिन्छ।
हो। एकदमै।
अब यो र अर्को के भने वातावरण बनाइदिनु पऱ्यो, तपाईँ लगानी गर्नुहोस्, त्यसको बेनिफिटमा यो हुन्छ, यो यसरी गर्नुहोस् भनेर अब तपाईँको ब्याङ्कका ब्याजदेखि लिएर सरकारी अनुदानका कुराहरूदेखि लिएर यी सबै कुरामा चाहिँ सरकारले ध्यान दियो भने त यहाँका व्यवसायहरू हामी हौँ या म जस्तै अरू जति पनि कपडा बेच्ने हुनुहुन्छ उहाँहरूलाई किन बाहिरबाट ल्याउन जरुरी छ?
हो। हजुर।
हामी यहीँ प्रोडक्सन गरेर बेच्छौँ, अनि यहीँ रोजगारी हुन्छ, यहीँ पैसा रहन्छ भनेपछि यो हिसाबमा चाहिँ सरकारको त कुनै पोलिसी नै छैन।
हो, हो।
सरकारले यहीँ उत्पादन गर्नुपर्छ भनेर अहिलेसम्म केही लिएर आएको पनि छैन। त्यो कुरा त अब हामी दुखी नै छौँ।
हजुर, एकदमै। अब कम्प्लिट गार्डनिङकै कुराकानी गऱ्यौँ, पोखरामा त यो पहिलो रोजाइमा छँदैछ। अब पोखरा बाहेकका अन्य क्षेत्रबाट आउने हाई सेलिब्रिटिज प्रोफाइलहरू हुनुहुन्छ, भिआइपीहरू पनि कम्प्लिट गार्डनमा पस्नु भएको हामीले देखिरहेका हुन्छौँ। को को आउनुहुन्छ, कसरी सेवा दिनुहुन्छ, कसरी चिन्नुहुन्छ, त्यो बताइदिनुहोस्, थोरै स्मरण गरौँ न के छ।
ठिक छ, यस्तो छ। अब यो कम्प्लिटलाई कसरी चाहिँ लगिरहेको छौँ भने मैले विशेष गरी यो पोखराको मात्रै होइन, समग्र नेपालकै हो।
हो।
र कम्तीमा पोखराका भिआइपीदेखि लिएर अरू सबैजना हाम्रो लागि यो त्यो भन्ने रहेन, सबैजनाको लागि त्यो एउटा रोजाइको कुरा छँदैछ।
हजुर।
बाहिरबाट आउँदा पनि कम्तीमा कम्प्लिटमा पस्नुपर्छ है।
हजुर।
कम्प्लिटले चाहिँ पोखरामा यो यो टाइपको सेवा दिइरहेको छ, यहाँ गए पछाडि यो पाइन्छ है भन्ने छ। विशेष पूर्व प्रधानमन्त्रीज्यूहरूदेखि लिएर सेलिब्रेटीहरू सबै हाई प्रोफाइल कलाकारहरू सबैजना आउनु भएको छ।
हो।
उहाँहरूलाई के चाहिँ हामीले भनिरहेको छौँ भने काठमाडौँ बाहेक मलाई लाग्छ अहिले त सबै कुरामा काठमाडौँ राजधानी, सङ्घीय राजधानी भयो, त्यो बाहेक पोखरामा पनि हामीले त्यो बराबरको क्वालिटी त्यो त्यहाँ पाइने भन्दा चाहिँ बढी हामीले सेवा सुविधा दिएका छौँ।
हो। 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 हो।
त्यो हिसाबमा तपाईँहरू एकचोटि कम्तीमा पसेर कम्प्लिटमा पसेर यो हो यहाँको सेवा, यो हामीले राख्ने चाहिँ क्वालिटी, यो हो हामीले दिने चाहिँ सुविधा, यो हो, तपाईँहरू लगाएर हेर्नुहोस् कम्तीमा त्यो चाहिँ हामीले निर्माण गरिरहेका छौँ।
हो।
मलाई लाग्छ अब त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब कति व्यक्तिगत सम्बन्ध नै छन्, कति उहरू छन्, त्यो हिसाबले चाहिँ कम्प्लिटमा चाहिँ आएर एकचोटि हामीले यो गर्नुपर्छ है भन्ने चाहिँ हामीले त्यो निर्माण गरेका छौँ।
हो। हजुर।
त्यसमा खुसी छु।
हजुर, सेलिब्रेटीहरूको कुराकानी गरौँ, को कोले लगाउनु भएको छ कम्प्लिट गार्डनको सुट, ल बताउनुहोस् न के छ?
भुवन केसीदेखि लिएर भुवन केसी, सरोज खनाल, अहिलेको युवा हाम्रो अनमोल केसी, अनि प्रदीप खड्कादेखि लिएर अनि अर्को समथिङ निश्चल बस्नेत लगायत अहिलेको नेपालको ट्रेन्डिङ कलाकारहरू त उहाँ नै हो।
हजुर। हजुर। एकदमै। हजुर।
उहाँहरूदेखि लिएर धेरैजना सन्दीप छेत्रीदेखि लिएर सबैलाई लगभग मलाई लाग्छ अब पोखरा आएको समयमा उहाँहरू पस्नु भएको छ, एउटा हिसाबको माया दिनुभएको छ मलाई अझ विशेष गरी कम्प्लिटलाई।
एकदमै। हजुर।
त्यो उहाँहरूले लगभग नेपालमा चलेको कलाकारहरू चाहिँ गर्नुभएको छ कम्प्लिटमा,
हजुर, भनेपछि यहाँहरूको सेवाबाट सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट हुनुहुन्छ
कस्तो रिभ्यू दिनुहुन्छ पोखरामा आएर पनि यो सुविधा भनेर के छ?
उहाँहरू। त पोखरामा नि यस्तो रहेछ भन्नुहुन्छ, काठमाडौँ बाहेक अहिले अघि मैले भने सबै कुरा काठमाडौँ केन्द्रित छ नि, त्यो केन्द्रितलाई चाहिँ होइन पोखरा काठमाडौँ बाहेक पनि यस्तो सोरुमहरू छ र यस्तो छ भन्ने चाहिँ उहाँहरू त्यो छ।
हजुर।
अहिले पछिल्लो चरण त अब एक दुईचोटि पसिसके पछाडि त अब त्यो भइहाल्यो,
हजुर, जस्तो विशेष गरी यो टेलरिङ क्षेत्रमा विशेष गरेर भारतीय व्यक्तित्वहरूको बढी हाबी थियो। अहिले बिस्तारै यहाँहरू जस्तो युवाहरू आइसकेपछि नेपालीहरूले पनि सुरु गरिरहेका छन्। तर अझै पनि काम गर्ने सन्दर्भमा सिलाइ कटाइमा अझै पनि नेपालीले भन्दा भारतीयले बनाएको राम्रो हुन्छ भन्ने अझै पनि मेन्टालिटी छ कि जस्तो देखिन्छ। के लाग्छ यहाँलाई, अहिलेको अवस्था कस्तो छ?
त्यो छ नै। त्यो पनि त्यो अघि भने जस्तै हामीले यहाँ जुन हिसाबले दक्ष जनशक्तिको कुरा गऱ्यौँ, त्यो जनशक्ति भएर पनि काम नगर्ने अवस्था छ। एउटा उनीहरूसँग जति मैले काम गर्ने ल्याकत राख्छु त्यो क्षेत्रमा, त्यो मैले चाहिँ प्रपरली आफ्नो क्षमता प्रयोग नगरेको अवस्था छ नेपालको केसमा।
हजुर, नेपालीहरूले।
त्यही भएर हामीले विशेष गरी भारतीय नै त नभनौँ, तराई त्यो क्षेत्रको लागि चाहिँ बढी चाहिँ उहाँहरू त्यो काम गर्ने तरिकामा पनि त्यो एउटा जति पनि गर्न सक्ने खटिने कुराहरू भन्छौँ हामीले होइन, समय स्पेन्ड गर्न सक्ने, भनेको काम गर्न सक्ने त्यो छ भने त्यही कुरा चाहिँ हाम्रो यहाँको जुन लोकल चाहिँ दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले त्यसरी काम फेरि गर्दै गर्नुहुन्न भन्न खोजे होइन, त्यसलाई चाहिँ हो एकदमै हो।
हजुर। काममा समर्पित अलिक कम हुनुहुन्छ।
त्यो हामीमा चाहिँ मैले उहाँहरूलाई भन्ने हामीमा के छ भने जुन काम हो त्यो काममा एकदमै समर्पित भएर त्यसलाई एकदम फत्ते गर्ने चाहिँ अलिकति समस्या छ।
हजुर। हजुर।
त्यसले गर्दा नै उहाँहरू त्यो हाबी हुने त अब
एकदमै। भनेपछि हाम्रो बानी भनेको एउटा काममा लागिरहेको छ तर पनि मन कता कता डुलाइरहेको जस्तो अवस्था।
एकदम एकदम पछिल्लो चरण देखिएको सबैभन्दा ठुलो समस्या त्यही हो।
हजुर। अब बजार पोखराको कुराकानी गरौँ। अहिले पहिला सिजन हुन्थ्यो, मङ्सिर विवाहको महिना आयो भने ल अब सिजन आयो, अब चाहिँ उस्तै पऱ्यो दुई तिनवटा व्यक्तिहरू अझै हायर गर्नुपर्ने, अन्य बेला ल तिमी जाऊ भन्नुपर्ने अवस्था थियो। अहिलेको ट्रेन्ड त अब विभिन्न खाले इभेन्टहरू पोखरामा हुन्छन्, विभिन्न कार्यक्रम पनि हुन्छन्, इभन एउटा पारिवारिकमा विभिन्न खाले इभेन्टहरू मनाइरहेको अवस्थामा यो लगाउने कल्चर, टिपटप हुने कल्चर बढिरहेको छ। तर पनि अन्य ठाउँको तुलनामा पोखराको बजार चाहिँ यो क्षेत्रमा कस्तो छ?
अब यो अहिले लगभग 5-7 जना जम्मा हुने बित्तिकै कोट लगाउने ट्रेन बसे जस्तो लाग्छ मलाई पछिल्लो चरण, किनभने काहीँ स्पेसली एउटा कुनै सामान्य कार्यक्रम होस् त्यो हिजोको दिनमा थिएन, त्यो बिस्तारै परिवर्तन भयो।
हजुर। हो।
अर्को कुरा पोखरा यसै त सानो क्षेत्र छ, हामी जनसङ्ख्याको हिसाबले पनि मलाई लाग्छ 4-5 लाख महानगरभित्रको जनसङ्ख्या होला, त्योमाथि ठ्याक्कै त्यो लगाउने जनशक्ति एकदमै कम छ।
हो। हो। हो।
र यो कोभिड पछाडिको जुन अहिले बजारको यो मन्दी छ, यसले त अब पोखरालाई त एकदमै सानो क्षेत्र, त्यही माथि हामी लग्जरियस व्यवसाय होइन, सर्ट सुटहरू भनेको अलिकति लग्जरी टाइपकै भयो, त्यसले गर्दा बजारको स्थिति त अलि कमजोरै छ पोखरा, विशेष गरी पछिल्लो चरण।
हो। हो। एकदमै। अब कोट लगाउने कल्चर भन्ने राख्दाखेरि अब गर्मीमा कोट लगाउनेको सङ्ख्या अलिकति अब यो मौसमका कारणले अलिक कम हुने, जाडोमा अलि बढ्ने होइन, जाडोमा पनि कोट लगाउँदाखेरि अब छाती सेप हुँदैन भन्ने कुराहरू आइरहेका छन्। यसको यो कुरालाई मनन गरेर यहाँहरूले केही नयाँपन त्यस्तो ल्याउने कोसिस गर्नुभएको छ अथवा केही नयाँपन छ कोट लगाउने कल्चरमा?
होइन, यस्तो छ, यो फेब्रिक नै फरक फरक हुन्छ।
हजुर।
हामीले समरको लागि एउटा समर वेयर हुन्छ, यो हरेक उसमै भने पनि विन्टरको लागि विन्टर वेयर हुन्छ, समरको लागि समर भयो, त्यही टाइपको कपडाहरू युज गर्छौँ।
हजुर। हो। हो।
तपाईँ जतिसुकै गर्मीमा पनि लगाउन सक्नुहुन्छ, विन्टरको लागि विन्टर हो, जतिसुकै जाडोमा पनि लगाउन सक्नुहुन्छ भने त्यो टाइपको फेब्रिक डिजाइनहरू त्यही टाइपको हुन्छ।
हजुर। हो।
जस्तो तपाईँ विन्टरमा जानुभयो भने पुरै गला बन्द भएको लगाउन सक्नुभयो, समरमा जानुभयो भने ओपन टाइपको जान सक्नुभयो।
हजुर। हो।
यो त डिजाइनको कुरा भयो।
हो।
अर्को कुरा तपाईँ फेब्रिक पनि अलग्गै हुन्छ। समरको लागि एउटा फेब्रिक हुन्छ, अलिक कुल टाइपको कलरहरू कपडाहरू हुन्छ भने विन्टरको लागि जाडोको लागि फेरि त्यही टाइप उल टाइपको उलन टाइपको अलिक न्यानो हुने टाइपको कपडाहरू हुन्छ।
हजुर।
त्यसले गर्दा कोट लाएर गर्मी हुने जाडो हुने त्यस्तो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर।
अब आम मानिसलाई के छ भने अब त्यो कहिलेकाहीँ कोट मात्रै लाएर हिँड्यो, मोटरसाइकलमा हिँड्दाखेरि चिसो हुने होइन, गर्मीमा अब बटन लगाइदियो भने गर्मी हुने, त्यो चाहिँ अब कपडामा चाहिँ अलिकति अभियसली अलि यताउति फरक पर्ने कुरा भयो।
हो। हो। हजुर। हजुर। अब पोखरा न्यु रोडदेखि यहाँले व्यवसाय सुरु गर्नुभयो, अहिलेको अवस्था अब बृहत बनिरहेको पनि छ। अन्य ठाउँहरूमा पनि यहाँले सेवा विस्तार गर्नुभएको छ अथवा यहाँहरूसँग टाइअप गरेर अन्य नजिकका जिल्लाहरूमा पनि यहाँहरूको सेवाहरू गइरहेको छ, के छ?
हामीले पछिल्लो चरण अलिक अघिल्लो समय त भयो, पछिल्लो चरण टाइअप या यसको चाहिँ एक्सपान्ड गरेर शाखा विस्तारको कुरालाई चाहिँ बढाइरहेका हौँ।
हजुर।
तर अहिले पछाडि लगभग तपाईँ 5-7 वर्ष पछाडिको स्थिति हेर्नुभयो भने त्यो त अहिले रोकिनै रहेछ भनौँ न, लगभग बजारको स्थिति यसले गर्दा चाहिँ छ।
हजुर।
तर बजार सायद सस्टेन हुने बित्तिकै हामी यसलाई एक्सपान्ड गरेर सकेसम्म चाहिँ अल ओभरै जाने हाम्रो कन्सेप्ट हो। हेरौँ यो अब समय परिस्थिति र यो अवस्थाले के गर्छ भन्ने कुरामा निर्भर पर्छ। अहिले
हजुर। जस्तो अब कपडाको मूल्यमा पनि एकरूपता छ छैन अथवा ग्राहकले चाहिँ त्यसको क्वालिटी नचिनेर ठगिने वातावरणहरू पनि भइरहेका हुन्छन्। कतिपय अवस्थामा फुटपाथमा अथवा चाहिँ घर घरमा पनि ल कोटका पिस आए है 5वटाको यति भन्ने कुराहरू पनि अहिले पनि त्यो विद्यमान छ। यी कुराहरूलाई चाहिँ यहाँ एउटा व्यवसाय भएको भएर यो क्षेत्रमा लागिरहेको भएर कसरी बुझाउन चाहनुहुन्छ ग्राहकलाई अथवा सुन्ने श्रोताहरूलाई, के छ?
हाम्रो केसमा के छ भने हामीले त कम्तीमा अब यो व्यवसाय मैले भने लग्जरियस व्यवसाय भइसके पछाडि कम्तीमा ग्राहकलाई यो डोर टु डोर टाइपको नि हो।
हजुर।
र अर्को कुरा हाम्रो बिजनेस के हो भने सर्टेन युज गर्नुहोस् फेरि अर्को युज गर्नुहोस् टाइपको होइन।
हजुर।
त्यो भएर हामी ग्राहकको सन्तुष्टि के हो भन्ने कुरामा कन्सियस छौँ र उहाँलाई क्वालिटी के दिने भन्ने कुरा नि कन्सियस छौँ। अब कपडाको जुन प्राइसको कुरा छ त्यो क्वालिटी अनुसार तलमाथि हुँदै जाने भयो, त्यो अहिले सबै कुरा मान्छेले बुझ्ने कुरा नै रह्यो।
हो। हो।
अर्को जुन यो चाहिँ तपाईँको घर घरमा लिएर हिँड्ने यो चाहिँ सरकारी तौरबाट अलिकति समस्या, जस्तो हामी चाहिँ धेरै नै भाडा तिरेर एक ठाउँमा बसिरहेको हुन्छ, मान्छेले कपडा बोकेर चाहिँ आउँछ, हामीले बस्ने र उसले सेम क्वालिटी दिँदा पनि त फरकमा दिन सक्ने भयो नि त।
हो। हजुर। एकदमै।
त्यो भनेको सरकारी तौरबाट राज्यले चाहिँ नियन्त्रण गर्नु पर्यो।
हो।
राज्यले नियन्त्रण त्यसले गर्दा चाहिँ अहिले जो बसिरहेका छन् बजारमा उनीहरूलाई चाहिँ यो समस्या छ, त्यो चाहिँ राज्यले नियन्त्रण गर्नु पर्यो।
हजुर। हजुर।
अब त्यो क्वालिटी फरक हुन्छ, हामीले चाहिँ के गर्छौँ भने यो क्वालिटी यो भनेर उहाँहरूलाई बुझाएर नै अहिलेसम्म चाहिँ मलाई लाग्छ जति पनि हामीसँग जोडिनु भएको छ उहाँहरू ढुक्क नै हुनुहुन्छ।
हजुर। हो।
त्यसमा चाहिँ के छ, हामीले यो हो, यसमा यो समस्या छ, यो कपडामा यो समस्या छ, यो गर्नुभयो भने यो हुन्छ, यो हाईभन्दा लोमा जानुभयो भने यो हुन्छ, यो डिजाइन छ भन्ने हिसाबले जसरी एउटा कन्भिन्स गराएर गरिन्छ त्यो अहिलेसम्म त्यस्तो समस्या छैन
हो। हजुर। भनेपछि ग्राहकहरूले पनि एउटा कोट सुट प्यान्ट सिलाउने भनिसकेपछि एउटा लग्जरियस हो, अलिकति बुझेर क्वालिटीकै सामानहरू होइन कपडाहरू प्रयोग गर्न चाहिँ यहाँले जोड दिनुहुन्छ।
एकदमै। किनभने यो चाहिँ अब सामान्य, यसलाई अन्यथा नलिउँ, जस्तो सामान्य एउटा टी सर्ट किने जस्तो भएन होइन, एउटा सुट भने मान्छेले एटलिस्ट दसौँ वर्ष युज गरिन्छ।
हो। हो।
पहिला त त्यही थियो, अहिले चाहिँ ट्रेन्ड चेन्ज भयो, अहिले चाहिँ हरेक महिना 2 महिनामा चेन्ज हुन्छ, त्यो आफ्नो ठाउँमा रह्यो। भनेपछि त्यो लामो समयको लागि प्रयोग गर्ने सामानलाई त विचार गरेर लिनु पऱ्यो होइन।
हो।
त्यो हिसाब विचार नै गर्नुहुन्छ धेरैले, त्यो छैन। तर त्यो ठाउँमा जाने बेला क्वालिटी र उसमा चाहिँ ध्यान दिनुपर्छ तपाईँहरूले भन्ने मलाई लाग्छ।
हजुर। अब पछिल्ला दिनहरूमा रेडिमेड र अलिकति क्याजुअल बन्ने कोट लगाउने पनि एउटा ट्रेन्ड बसिरहेको छ। यसमा कम्प्लिट गार्डनले कतिको मनन गरिरहेको छ, काम के गरिरहेछ?
हामीले त सुरुबाटै हाम्रोमा चाहिँ हाम्रो कस्टमाइजदेखि लिएर रेडिमेड पनि हो।
हो। हो।
तर रेडिमेडको केसमा के छ भन्दा ठ्याक्क साइज नमिल्ने, कलर नमिल्ने एउटा त्यो समस्या हुन्छ।
हो।
धेरैलाई चाहिँ हामीले त्यो गरिरहेको छौँ। सुरुबाटै हामीले हाम्रै प्रोडक्सन दिइरहेका छौँ। फेरि रेडिमेड भनेर एउटा तपाईँको बाहिरबाट आउने रेडिमेडहरू भयो, तिनीहरूलाई नराखिकन हाम्रो आफ्नै कस्टमाइज, हाम्रो आफ्नै प्रोडक्सन एकदम हो, त्यसलाई नै रेडिमेडको रूपमा चाहिँ हामीले गरेका छौँ।
हो। फुर्सदमा आफै कस्टमाइज गर्नुहुन्छ, राख्नुहुन्छ, त्यसलाई नै व्यापार गर्नुहुन्छ, सेल गर्नुहुन्छ। हो।
मलाई लाग्छ अल ओभर पोखरामा त्यसरी बेच्ने हामी मात्रै होला, अरूले रेडिमेड त्यो एउटा पाटो रहला होला।
हजुर। हजुर। बाहिरबाट आएको रेडिमेड बेच्नुहुन्छ, यहाँले आफै प्रोडक्सन गर्नुहुन्छ।
हामी चाहिँ हाम्रो आफ्नै प्रोडक्सन गरेर हाम्रो आफ्नै ब्रान्डको चाहिँ आफ्नो आफ्नै लोगो लगाएर त्यो नै बेच्छौँ हामीले।
हजुर। हजुर। अब यसलाई पनि ब्रान्डिङ गर्ने सोच कतिको छ? जस्तो कम्प्लिट गार्डनले नै यो गरेको, भाइ विदेशमा त प्याटेन्ट राइटहरू हुन्छ, कपिराइटका कुराहरू हुन्छन् होइन? अहिले कपिराइटका समस्याहरू पनि धेरै छन्। एउटाले सुरु गर्छ, त्यसमा राम्रो देखिरहेपछि अरूले कपिराइट गरेर त बजारलाई नै अस्तव्यस्त बनाउने पनि परम्परा छ। अब यहाँहरूले दाबी गर्नुभएको छ पोखरामा कोट लगाउने परम्पराको एउटा सम्भवतः यहाँले सुरुवात गर्नुभयो, त्यसमा पनि अहिले चाहिँ कस्टमाइज गर्ने कुराहरू लिएर आउनु भएको छ। यसलाई अलिकति ब्रान्डिङ गरेर कम्प्लिट गार्डनको है यो लगाउने, यो कम्प्लिट गार्डनको भन्ने एउटा फेसनेबल डिजाइनको हिसाबले त्यसरी सोच्नु भएको छ कि छैन?
छ। त्यो त हामीले ब्रान्डिङलाई त सुरुबाट नै लाने भनेको ब्रान्डै हो। अहिले पनि मलाई लाग्छ अल ओभर पोखरामा सबैले कम्प्लिट भन्ने बित्तिकै त्यो एक हिसाबको यो ब्रान्ड हो, यो लोगो हो भन्ने छँदैछ।
हो।
अब यसलाई अझै परिष्कृत गरेर अझै चाहिँ पुरै नेपालमा अझै अब सक्यो भने चाहिँ बाहिर पनि त्यो हिसाबमा लाने हिसाबले एउटा ब्रान्डिङ लोगो नै गरेर लान खोजिरहेको छौँ।
हजुर। हो।
र अब तत्कालीन अवस्थामा यो बजारका कुराहरूदेखि लिएर सबै कुरालाई गर्दा अलिकति ओल्ड भएको अवस्था हो।
हजुर। अब पछिल्लो समय कतिपय अवस्थामा अलिकति नेपालीपन निकाल्नको लागि होइन ढाकाको कपडाहरू पनि कोटमा प्रयोग गर्ने अनि अलिकति नेपालको मौलिकताहरू झल्काउने कुराहरू पनि आइरहेको छ नि, यसमा के लाग्छ यहाँलाई, के छ?
अब यो त सबैले सोच्नुपर्छ भन्छु म। हामीले अगाडि पनि कुरा गऱ्यौँ, अब नेपाली हामीले आफ्नो लाई नै जोड दिनुपर्छ। हामीले त जहिलेसुकै नै फोकस त्यही हुन्छ। जस्तो वेडिङमा पनि आजभोलि फरक टाइपको कपडाहरू प्रयोग हुन्छ, हामी ढाकालाई नै बढी गर्छौँ, किनभने ढाका हाम्रो उत्पादन हो।
एकदमै।
तपाईँ यहाँ उत्पादन गर्नुहोस्, पाल्पा गर्नुहोस् या कहीँ गर्नुहोस्, त्यो हाम्रो उत्पादन हो। कहीँ गयो भने पनि हाम्रै दाजुभाइ। तर अहिले के छ भन्दा त्यो प्रयोग नगरिकन अरू फेसनेबल कुराहरू प्रयोग गर्ने भन्ने छ। अब हामीले चाहिँ ट्रेन्डको लागि हिसाब गर्ने कुरा हो। हामी कहाँ छौँ भन्दा रिटेल मार्केटमा छौँ। समग्रमा चाहिँ सम्पूर्ण आम जनमानस उसले सबैले चाहिँ के छ भन्दा आफ्नो प्रोडक्सनलाई त्यसैलाई फेसनमा को रूपमा लान सकिन्छ, त्यसैलाई फेसनेबलको रूपमा प्रयोग गर्न सकिन्छ। तपाईँ दौरा सुरुवाल लगाएर ढाका कोट लगाउन सक्नुहुन्छ। त्यसले के गर्छ भन्दा टिपिकल्ली हामी चाहिँ ट्रेडिसनल दौरा सुरुवाल त्यो भनौँ न त्यो टाइपको एउटा लुक्स पनि त्यो दिन्छ। तपाईँले प्रयोग गर्नुभयो, अर्कोले गर्नुभयो भने त्यो ब्रान्ड बन्दै जाने हो कि त्यसलाई त्यो हिसाबले हामीले फोकस गरिरहेका छौँ।
हजुर।
अहिले पनि त्यो छ। तर फेरि हामी जाने कहाँ भन्दा बजारमै हो।
हो।
हामीले त मार्केटलाई हेर्ने हो, मार्केटले के मागिरहेको छ, मार्केटको ट्रेन्ड के छ, त्यो आधारमा चाहिँ गइरहेका छौँ। तर पनि यहीँको प्रोडक्सनलाई, यहीँको ट्रेडिसनल दौरा सुरुवालहरू, ढाकाहरूलाई नै प्रमोसन गर्नलाई हाम्रो तर्फबाट हामीले सक्ने जति त गरि नै रहेको छौँ।
हजुर, एकदमै। अब यहाँ एउटा व्यवसाय मात्र होइन, सामाजिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। सामाजिक क्षेत्रमा आबद्ध भइरहँदाखेरि अब कम्प्लिट गार्डनलाई नै एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले काम पनि गरिरहनु भएको छ, के छ?
हामीले त यो व्यवसायमा सामाजिक उत्तरदायित्व भन्ने एउटा पार्ट रहँदै रहन्छ नै।
हजुर।
मलाई लाग्छ हरेक वर्ष जति पहिलाचोटि हामीले हरेक वर्ष हरेक स्कुलमा चाहिँ ड्रेसहरू वितरणदेखि लिएर धेरै ठाउँमा गरिन्थ्यो।
हजुर।
पछिल्लो चरण चाहिँ पनि गरि नै रहेका छौँ, तर त्यो रेन्ज कम भएको छ, किनभने बजारको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। त्यसले गर्दा सामाजिक उत्तरदायित्व अन्तर्गत केही काहीँ पऱ्यो भने चाहिँ कम्प्लिट पछि पर्ने कुरै भएन। त्यो हिसाबमा हामी त अगाडि बढेकै छौँ। त्यही माथि हाम्रो विभिन्न सामाजिक क्षेत्रमा लाइन्सदेखि लिएर सहकारीदेखि लिएर हरेक क्षेत्रमा हामी जोडिएका छौँ।
हजुर।
त काहीँ न काहीँ कम्प्लिटले चाहिँ त्यहाँ कन्ट्रिब्युसन गरेकै छ
हजुर। भनेपछि त्यसमा चाहिँ यहाँहरूको कन्ट्रिब्युसन रहिरहेको छ।
एकदमै।
जस्तो अब व्यवसायीहरूको एउटा विभिन्न छाता सङ्गठनहरू पनि छन्, उद्योग वाणिज्य सङ्घ पनि छ, उद्योग वाणिज्य सङ्घको चुनावका कुराहरू पनि आइरहेका छन्। अब यहाँ लामो समयदेखि यो क्षेत्रमा लागेको बुझेको व्यक्ति, सामाजिक लगायती सङ्गठनमा यहाँको सक्रियता कतिको छ?
हामी अहिले चाहिँ त अब साइलेन्स रूपमा लागेकै छौँ।
हजुर।
अब कपडा व्यवसायमा त म भर्खरै नेक्स्ट चाहिँ म कोषाध्यक्ष थिएँ, अहिले चाहिँ म पनि।
हजुर।
अब यो व्यावसायिक क्षेत्रमा हामीले पहिला व्यवसायलाई सस्टेन गराउनु पर्यो, म त सबैलाई त्यही भन्छु।
हो।
अनि बल्ल व्यावसायिक नेता हुने हो।
हो।
व्यावसायिक नेता हुनको लागि व्यवसायका समस्याहरूलाई बुझेर त्यहाँ गइयो भने सबैभन्दा उपयुक्त हुन्छ।
हो।
त्योमाथि अब युवाहरू चाहिँ जानुपर्छ। युवाहरूले चाहिँ, युवाहरू र विशेष गरी बजारमा जो बसिरहेका छौँ उहाँहरूले बजारको स्थिति बुझेको मान्छेहरू गइदियोस्, त्यो गएर त्यहाँ गएर गर्न सक्यो भने चाहिँ सबैभन्दा उपयुक्त हुन्छ।
हजुर। हजुर।
हामीले पनि त्यो हिसाबमा चाहिँ सोच्नुपर्छ, सोचिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब पोखरा मुलुककै अब पर्यटकीय राजधानी पनि, मुलुककै ठुलो महानगरपालिका, अब यो क्षेत्रमा पोखराकै मुटुमा रहेर व्यवसाय गरिरहँदाखेरि पोखरेली भइरहेको हिसाबले एउटा व्यवसायको हिसाबले पोखरामा एउटा सटर भाडामा लिएर व्यवसाय गर्दाखेरिको चुनौती र महानगरपालिकाले यो गरिदियो भने आम व्यवसायीलाई राहत हुन्थ्यो भन्ने यहाँको मनमा केही छ भने बताइदिनुहोस् न के छ?
अब यो पछिल्लो चरण त महानगरले अब यो करहरू बढाइरहेको छ।
हजुर।
अब त्यही माथि यो बजार अहिले सुस्त रहेको अवस्थामा चाहिँ यो हिसाबलाई चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा हो व्यावसायिकको हकहितको हिसाबमा।
हजुर।
नभए अरू त डेभलपिङको पाटोमा महानगरको एउटा रहिहाल्यो, नभए चाहिँ व्यावसायिकलाई चाहिँ कसरी व्यवसाय प्रमोसन हुन्छ भन्नेमा जानुपर्छ जस्तो लाग्छ महानगर चाहिँ।
एकदमै। हजुर।
किनभने हामी महानगरभित्रै छौँ, अझ विशेष गरी म त महानगरको अगाडि नै छु होइन, त्यो छु।
एकदमै। एकदमै।
जस्तो यो तपाईँको पार्किङकादेखि लिएर हरेक कुराहरू जहाँ प्रत्यक्ष रूपमा व्यवसायहरू जोडिन्छन् त्यो कुरालाई, त्यसको समस्यालाई समाधान गरिदिनुपर्छ महानगरले होइन।
हजुर।
अब केही हिसाबमा गरी पनि रह होला, स्टडी पनि गरिरह होला।
हजुर।
मलाई लाग्छ जे जे अब व्यवसायका समस्याहरू जस्तो उद्योग वाणिज्य सङ्घ भयो, चेम्बर भयो, उहाँहरूले पनि आफ्नो हिसाबले त्यहाँ राख्नुभएकै छ महानगरमा, यही हाम्रा समस्या छन् है भनेर।
हजुर।
हामीले पनि व्यक्तिगत रूपदेखि लिएर अब सामाजिक ऊ मार्फत चाहिँ त्यहाँ राखेकै छौँ।
हजुर।
तिनलाई चाहिँ अब हेरौँ समस्या समाधान होला।
हजुर। भनेपछि व्यवसायका समस्याहरू चाहिँ अलिकति नसुनिने परम्परा छ पोखरामा।
त्यसरी पनि नभनौँ, जुन हिसाबले चाहिँ व्यवसाय मैत्री हुनुपर्ने हो, व्यवसाय मैत्री भएर जसरी जानुपर्ने हो त्यो हिसाबमा नभएको कि जस्तो लाग्छ।
हजुर। हजुर।
सुनिँदै नसुनिने भन्नेतिर त नलागौँ होला।
हजुर। जस्तो खुल्ला बजार अर्थतन्त्र छ पोखरामा पनि त्यही लागू भइरहेको छ। मार्केट चाहिँ अस्तव्यस्त भयो, जहाँ पाए त्यहीँ भयो भन्ने कुराहरू पनि आइरहेका छन् व्यवसायीहरूबाट। यसलाई यहाँले कसरी लिनु भएको छ?
अब यो पछिल्लो सबैभन्दा ठुलो समस्या त्यहाँ छ, खुल्ला अर्थनीति, सबैले आफूले व्यवसाय गर्न पाउने कुरा त्यो रहिहाल्यो। मैले यो राज्यले राज्यबाटै सुरुबाटै कहाँ कति जनसङ्ख्यालाई के हुने हो, कुन कुन क्षेत्रलाई कति दिनुपर्ने। तपाईँ हाम्रै छिमेकी मुलुकमा जानुभयो भने त्यहाँ अलग अलग सेक्टर छ। किराना पसलको किराना सेक्टर छ, कपडाको कपडा सेक्टर छ। तपाईँ यहाँ किराना पसल जानुभयो भने उसले सबै कुरा बेचिरहेको हुन्छ, कपडा पसल छिर्नु भने उसले लगभग सबै कुरा बेचिरहेको हुन्छ। त्यसले गर्दा के छ भन्दा व्यवसायीलाई न तपाईँको व्यवसाय चाहिँ सफल हुन सकेको छ, न मेरो व्यवसाय सफल हुन सकेको छ। त्यसले चाहिँ एउटा राज्यले एउटा पोलिसी लिएर आयो भने सबैभन्दा उपयुक्त हुन्थ्यो र व्यवसायहरू सस्टेन हुन सक्थे।
हजुर।
त्यो चाहिँ छैन। पछिल्लो चरण अब राज्यले त्यो हिसाबमा केही गरिरहला गर्ला।
हजुर।
ती खुल्ला बसिन् जो पनि आएर बजारमा कम्पिटिसन गर्ने कुरा रह्यो, तर स्वस्थ तरिकाले कम्पिटिसन गर्नु पर्यो।
हजुर।
जति कम्पिटिसन हुन्छ, जति चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यति नै ग्राहकहरूलाई चाहिँ फाइदा हुने कुरा हो र व्यवसायलाई पनि नयाँ नयाँ ल्याउने चिज हो। नयाँ नयाँ गर्छ उसले, कसरी चाहिँ बढी चाहिँ मुनाफा लिन सकिन्छ, कसरी सेवा दिन सकिन्छ भन्ने हिसाबले त्यो व्यवसायलाई पनि फाइदा छ, ग्राहकलाई पनि फाइदा छ।
हजुर।
त्यसमा चाहिँ राज्यले चाहिँ कसरी यो क्षेत्रलाई यो क्षेत्रलाई यो, तपाईँ जस्तो अटोको कुरा भयो, सटिङ सुटिङको कुरा भयो, ब्याङ्कहरू यो क्षेत्रमा यो हुँदा उपयुक्त हुन्छ भनेर राज्यले ल्याइदियो भने सबैभन्दा उपयुक्त हुन्छ र ग्राहकलाई पनि यहाँ त्यहाँ न्यु रोड जाने, बिरौटा जाने, उहाँ जाने, उहाँ जाने भन्न पनि एउटा कम्तीमा सटिङ सुटिङको हब त्यहाँ छ है, त्यहाँ जानुहोस्, त्यहाँ गएपछि सबै कुराहरू चाहिँ उपयुक्त हुन्छ, उपलब्ध हुन्छ भन्ने रह्यो भने सबैलाई फाइदा नै हुने कुरा रह्यो।
हजुर। हजुर। त्यो गर्न जरुरी पनि छ पोखरा महानगरपालिकामा एकदमै।
एकदम एकदम।
अब कार्यक्रमको अन्तिममा पनि छौँ, धेरै कुराहरू हामीले समेट्ने गऱ्यौँ, समेट्ने कोसिस गऱ्यौँ। यहाँलाई के भन्न चाहनुहुन्छ अन्तमा के छ?
सबैभन्दा पहिला त रेडियो सफलता र भाइलाई म धन्यवाद दिन चाहन्छु। अहिले विशेष गरी यो बजारको अवस्था र कम्प्लिटको विषयमा हामीले जुन कुरा गऱ्यौँ त्यसको लागि धन्यवाद दिन चाहन्छु र अब आगामी दिनमा पनि फेरि यस्तै विषयमा रहेर कुराकानी गर्ने नै छौँ।
हजुर, हस्, यो समयको लागि यहाँलाई पनि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ एकजना युवा व्यवसायी जो 2065 सालदेखि उहाँ व्यवसायमा संलग्न हुनुहुन्छ, complete garden shirting and customize टेलरिङका सञ्चालक बोसराज पौडेलसँग कुराकानी गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।
बाँकेलाल स्पोर्ट्स, बुद्ध विशाल बजार, चिप्लेढुङ्गा, पोखरा। सम्पूर्ण किसिमका खेलकुदका सामग्री होलसेल तथा खुद्रा बिक्री गरिने ठाउँ। विभिन्न देशका जर्सीहरू सुपथ।